Hi, this is Vivekanand sir. आज हामी सब्जेक्ट भर्ब एग्रिमेन्टको जुन सिरिज चलिरहेको छ त्यसैसँग सम्बन्धित अगाडिको जुन नियमहरू रहेको छ यसलाई हामी पढ्न जाँदैछौँ र आजको हाम्रो नियम रहेको छ one and plus a fraction or percentage is considered plural. अब यसको एक्जाम्पल हेरेर हामी बुझ्न सक्छौँ यहाँ के भन्न खोजेको छ भनेर। यो वास्तवमा जेनरली भनौँ, यहाँनिर जेनरली वान एन्ड या प्लस भनौँ, वान प्लस अ फ्र्याक्सन भनेर लेखिएको छ अर पर्सेन्टेज देखाइराखेको छ भने त्यसलाई प्लुरलको सेन्समा बुझिन्छ। त्यहाँनिर प्लुरल बुझेपछि त्यसलाई हामीले प्लुरल भर्ब युज गर्नुपर्ने हुन्छ। यसलाई यसरी बुझौँ, 1.5 years र अर्को रहेको छ 1.5 months। यस्तो किसिमको रहेको छ भने हामीले यहाँनिर भर्बको जो चयन हुन्छ त्यो चाहिँ हामी जहिले पनि के गर्छौँ भने प्लुरल भर्ब युज गर्छौँ, प्लुरल भर्ब युज गर्छौँ। अब प्लुरल भर्ब भन्दा हामीले प्लुरल भर्बको भर्ब वान रहेको छ, हामीले यो बिर्सिनु भएन। यदि तपाईहरूले मेरो पहिलो भिडियो हेर्नु भएको छैन भने त्यसलाई हेर्न नबिर्सिनुहोला। अहिलेसम्म हामीले 6वटा यसको पार्ट बनाइसकेका छौँ, त्यसलाई हेर्नुहोस्। त्यसपछि यो सातौँ पार्ट हेर्न यसमा आउँदा राम्रो हुन्छ, तपाईँ बुझ्न सक्नुहुन्छ, नभए बुझ्न गाह्रो हुन्छ यो भर्ब वान प्लुरल कसरी भयो भनेर। अब यहाँनिर के बुझ्नु पर्यो भने मैले के भने वान एन्ड, यहाँनिर एन्ड दिएको छ, एन्ड अ हाफ इयर्स, यो एउटा फ्र्याक्सन देखाउँछ या एउटा पर्सेन्टेजको रूपमा देखाइराखेको हुन्छ। 1.5 years यदि यस्तो किसिमको प्याटर्न बनेको छ सेन्टेन्सको सब्जेक्टको रूपमा भने हामीले यसपछिको जो भर्बको चयन गर्छौँ त्यो जहिले पनि प्लुरल भर्ब हुन्छ। त्यस्तै यहाँनिर अर्को पनि इक्जाम्पल मैले एउटा इयर्सको दिएँ, एउटा मन्थ्सको दिएँ, 1.5 months भनेर मैले यहाँ दिएको छु। यस्तो किसिमको यदि प्याटर्न रहेको छ सेन्टेन्सको सब्जेक्टको रूपमा भने हामीले त्यसको भर्बको चयन गर्दा प्लुरल भर्ब युज गर्छौँ। तर but when a conjoint phrase, अब यो कन्जोइन्ट फ्रेज भनेको हाम्रो यो जुन जोइन्ट गरिएको छ, यो जोइन गरिएर आएको छ, यसैले कन्जोइन्ट फ्रेज भनेर भनिएको छ। When the conjoint phrase has the notion of a period of time, a period of time, यदि यो कुनै एउटा पेरियड अफ टाइमको कुरा गर्छ भने it takes singular verb, it is singular भन्न सकिन्छ। When the conjoint phrase has the notion of a period of time, it is considered singular and it takes singular verb. हामीले यति बुझ्नु पर्यो कि जब ए पेरियड अफ टाइम यस्तो किसिमलाई एज अ पेरियड अफ टाइमको रूपमा लियो भने त्यसलाई सिङ्गुलर मानिन्छ, एज अ सिङ्गुलर सब्जेक्ट मानिन्छ र उसले जहिले पनि के लिन्छ त सिङ्गुलर भर्ब लिन्छ। यसको एक्जाम्पल बुझौँ। A year and a half has passed. अब यहाँनिर हामीले यो के हेऱ्यौँ भने हाम्रो यो जुन भर्बको चयन गरिएको छ, यहाँनिर यो भर्ब रहेको छ सिङ्गुलर, यो सिङ्गुलर भर्ब रहेको छ। हामीले के बुझ्नु पर्यो भने जब यो कन्जोइन्ट फ्रेजलाई एउटा पिरियड अफ टाइमको रूपमा लिइन्छ भने यसलाई it is considered singular, it is considered singular. यो जहिले पनि सिङ्गुलर मानिन्छ। जब एउटा कुनै समयलाई मानिन्छ भने, कुनै एउटा समय एक्ज्याक्ट समयलाई मानिन्छ भने त्यस अवस्थामा त्यसलाई एउटा सिङ्गुलर रूपमा मानिन्छ र यदि यसलाई सिङ्गुलर रूपमा मानिएको छ भने यसले के लिन्छ त सिङ्गुलर भर्ब लिन्छ। जस्तै a year and a half भनेपछि 1 and a 1/2 years भन्ने बुझिन्छ। अब यसलाई एउटा अ पिरियड अफ टाइम भन्ने बुझियो।
कुनै एउटा अवधि भनेर बुझिराखेको छ कि 1.5 वर्ष एक्ज्याक्ट एउटा सिङ्गल युनिटको रूपमा मानिएको छ। त्यसैले यसलाई चाहिँ के भनिएको छ भने यसले सिङ्गुलर भर्ब लिन्छ। हामीले ध्यान दिनुपर्ने हुन्छ, जब हामी यसको चयन गर्छौँ भने हाम्रो यहाँनिर प्रस्तुतिकरणमाथि ध्यान दिनुपर्ने हुन्छ कि यो कसरी प्रस्तुत गरिएको हुन्छ। र यहाँनिरको जुन प्रस्तुतिकरण रहेको छ, यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ कि यसको प्रस्तुतिकरण कसरी गरिएको हुन्छ भनेर। हामीले यसको जुन बनावट देखिरहनु भएको छ, 1.5 मन्थ्स भनेर, 1.5 इयर्स भनेर दिइराखेको छ। यो के देखायो भने एउटा एक फ्र्याक्सनको रूपमा दिइराखेको हुन्छ एउटा या पर्सेन्टेजको रूपमा दिइराखेको हुन्छ भने त्यस अवस्थामा डबल यसले युनिटको काम गर्छ। र जसरी डबल युनिटको काम गर्यो भने यसले चाहिँ प्लुरलको रोल प्ले गर्यो, त्यसैले प्लुरल भर्ब लिने गर्दछ। र यहाँनिर यसको जस्ट उल्टा चाहिँ यहाँ के देखाइएको छ भने जब यो कन्जोइन्टहरू एज अ पिरियड अफ टाइमको रूपमा देखाइएको छ भने त्यति बेला यिनीहरू सिङ्गुलर हुन्छन् र यिनीहरूले के लिन्छ त? सिङ्गुलर भर्ब लिन्छ। यसलाई चिन्ने तरिका कस्तो रहेको छ भने यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो यहाँनिर अ इयर, अ हाफ भनेर दिइराखेको हुन्छ, यतातिर हाम्रो इयर या मन्थ भनेर लेखिराखेको हुँदैन। तर यसमा चाहिँ के दिएको हुन्छ भने यता नम्बर दिइराखेको हुन्छ भने लास्टतिर हाम्रो इयर या मन्थहरू दिइराखेको हुन्छ भने हामीले यसरी चिन्नुपर्ने हुन्छ कि यो चाहिँ कस्तो रहेको छ भने कुनै फ्र्याक्सन देखाइराखेको छ, कुनै पर्सेन्टेजलाई यसले देखाइरहेको हुन्छ भने त्यति बेला यसले प्लुरल फर्म लिन्छ र यसले प्लुरल भर्ब लिन्छ। त्यस्तै यसमा अ इयर हाफमा चाहिँ हामी के हेर्छौँ भने इयर हाम्रो सुरुमा युज गरिएको हुन्छ र यसरी चाहिँ अ इयर एउटा सिङ्गल युनिटको रूपमा लियो र अ हाफ भने एउटा सिङ्गल युनिटको रूपमा रहेको छ। तर यिनीहरूलाई चाहिँ एन्डले जोडेर यसलाई पिरियड अफ टाइम बताइदियो, 1/2 इयर्स भनेर। त्यसैले यो एउटा कस्तो रहेको छ भने पिरियड अफ टाइम भएपछि एउटा समय, एउटा अवधि देखाइदियो भने यसले सिङ्गल युनिटको काम गर्छ। 1.5 वर्ष, यहाँ वान अलग हाफ अलग भनेर भनेको होइन, यहाँ जोडेर एक बनाइदिएको छ, त्यसैले यो सिङ्गल युनिटको रूपमा लिएको छ। र यसरी जब सिङ्गल युनिटको रूपमा रहन्छ भने यो सिङ्गुलर भर्ब लिन्छ। र यिनीहरूले चाहिँ के गरेको छ भने यो वान अलग रहेको छ, हाफ मन्थ्स अलग भन्ने देखाइराखेको छ र यिनीहरूलाई प्लुरलको रूपमा लियो। त्यसैले अब यहाँनिर के युज गरिएको छ भने प्लुरल भर्ब युज गरिएको छ। यसलाई यसरी बुझ्नुहोला। यसपछि हामी अर्को नियमतर्फ जान्छौँ। हाम्रो अर्को नियम रहेको छ नन। ननले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ। यसलाई ध्यान दिएर पढ्नुहोला। यसले जहिले पनि के लिन्छ त? सिङ्गुलर भर्ब लिन्छ। इक्जाम्पलको लागि None is taking the charge. None is taking the charge. यहाँ हामीले बुझ्नुपर्ने हुन्छ कि ननले जहिले पनि के लिन्छ त? सिङ्गुलर भर्ब लिन्छ। जुन सेन्टेन्समा नन एज अ सब्जेक्टको रूपमा आएको छ भने ननले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ, यसलाई ध्यानमा राख्नुहोला। त्यस्तै अर्को नियम रहेको छ नन अफ, नन अफ देम भनौँ अथवा यु भनौँ अथवा अस भनौँ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भने अहिले भर्खरै पढ्यो, ननले के लिन्छ त? सिङ्गुलर भर्ब लिन्छ। तर यहाँनिर नन अफ देम छ, नन अफ you छ, नन अफ अस छ। यो प्लुरल भएको हुनाले, यो प्लुरल भर्ब के अरे प्लुरल सब्जेक्ट भएको हुनाले अब यसले के लिन्छ त? प्लुरल भर्ब लिन्छ। यसलाई याद राख्नु पर्ने हुन्छ। इक्जाम्पलको लागि none of them, none of them भनौँ अथवा यु भनौँ अथवा अस, यसमध्ये कुनै एउटा राख्नुहोस्, देम राख्नुहोस् या यु राख्नुहोस् या अस राख्नुहोस्। अब यसले के लिन्छ त? प्लुरल भर्ब लिन्छ। None of them are going to school. हामीलाई यो जुन अब्जेक्टिभ पार्ट्स रहेको छ त्योसँग हामीले मतलब छैन। हामीले मतलब भनेको यो हाम्रो भर्बसँग रहेको छ र यतातिरको जो सब्जेक्ट रहेको छ त्योसँग रहेको छ, किनभने हाम्रो टपिकले भनेको छ सब्जेक्ट र भर्बको बिचको अग्रिमेन्ट गराउनको लागि। त्यसैले यहाँ हामी टार्गेट राखेका छौँ कहाँ त? सब्जेक्ट र भर्बको लागि। अब यसरी नन अफ देम रहेको छ, नन अफ you रहेको छ, नन अफ अस, यो प्लुरल रहेको छ, त्यसैले यहाँनिर के लाग्यो त? प्लुरल भर्ब लागेको छ। र यहाँनिर ननसँग अरू केही पनि छैन, नन सिङ्गल युनिटको रूपमा रहेको छ, त्यसैले यहाँनिर ननसँग जे के हुन्छ त? यहाँनिर सिङ्गुलर भर्ब हुनुहुन्छ। त्यस्तै नन मात्रै होइन कि नो वान, नो वान पनि रहेको छ भने यसैसँग सम्बन्धित म यहाँनिर लेखिदिन्छु। नो वान यदि रहेको छ भने यसले पनि के लिन्छ त? सिङ्गुलर भर्ब नै लिन्छ। यसको बारेमा मैले चाहिँ मेरो पहिलो भिडियोमा कुरा गरिसकेको छु, तपाईँ त्यसलाई पनि हेर्नुहोस्। नो वान सिङ्गुलर भर्ब लिन्छ। एक्जाम्पलको रूपमा हेर्न चाहनुहुन्छ भने no one is present भनेर हामी यहाँ लेख्न सक्छौँ।
यो मेरो एउटा यो सिम्पल सेन्टेन्स रहेको छ, नो वान is present भनेर। नो वानले के लिन्छ त? सिङ्गुलर भर्ब लिन्छ र नो वान भन्नु नन भन्नु उस्तै रहेको छ, त्यसले के लिन्छ त? सिङ्गुलर भर्ब लिन्छ। None is taking the charge भनेर। अब र नन अफ यदि रहेको छ भने यसले के लिन्छ त? प्लुरल सब्जेक्ट छ, त्यसैले प्लुरल भर्ब लिन्छ। None of them yeah none of you, none of us are going to school. यति चाहिँ यो ननसँग सम्बन्धित रहेको छ। यसपछि चाहिँ हामी एनीसँग सम्बन्धित कुरा गर्छौँ। यसको स्क्रिनसट लिन सक्नुहुन्छ। Use of any. अब यो एनीको कुरा गर्दा एनीले जब सब्जेक्टको काम गर्छ भने यसले सिङ्गुलर भर्ब पनि लिन्छ, यसले प्लुरल भर्ब पनि लिन्छ। यसको एक्जाम्पल हेरौँ। Do any of them, does any of them. हामीले यहाँनिर के हेऱ्यौँ भने यो जुन एनी अफ देम रहेको छ, एनी अफ देमसँग हामी यहाँनिर के युज गर्यौँ त? Do plural verb छ, डज पनि के रहेको छ? प्लुरल के अरे यो सिङ्गुलर भर्ब रहेको छ। अब यो डुले यतातिर हामी सेन्टेन्स बनाउँछौँ भने नो भनेर हामी यहाँ युज गऱ्यौँ। अब नो भनेको हाम्रो भर्ब वान हो, डजले जहिले पनि के लिन्छ त? भर्ब वान लिन्छ। डुले जहिले पनि के लिन्छ त? भर्ब वान लिन्छ। Do any of them know him question mark मैले यहाँनिर गरेँ, एउटा सेन्टेन्स यो बनाएँ। अर्को रहेको छ any of these, any of these र यहाँनिर इज र यतातिर मैले आर गरेँ। यो हाम्रो सिङ्गुलर छ, यो हाम्रो प्लुरल रहेको छ, यो हाम्रो सिङ्गुलर छ, यो हाम्रो प्लुरल रहेको छ। Any of these, any of these, is गर्नुहोस् या आर गर्नुहोस्, any of these is long enough, long enough. हामीलाई योसँग मतलब छैन, यो हाम्रो अब्जेक्टिभ पार्ट्सभित्र परेको छ। हामीलाई मतलब रहेको छ हाम्रो यो सब्जेक्ट र यतातिर आएको यो जुन भर्ब रहेको छ त्योसँग मतलब रहेको छ। हामीले यहाँनिर के भन्यौँ भने एनीले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ या त प्लुरल भर्ब लिन्छ। एनीसँग हामीले कुनै डिफिकल्टी हुँदैन, एनीले बोथ दुइटै लिन सक्छ। तपाईँ जुन लगाउनुहोस् राइट हुन्छ। एनी अफ these गर्नुहोस्, सिङ्गुलर गर्नुहोस् अथवा प्लुरल गर्नुहोस्, दुइटै राइट हुन्छ, यसमा कुनै कन्फ्युजन हुँदैन। यसपछि हामी अर्को नियमतर्फ जान्छौँ। फर्मर, ल्याटर, फलोइङ, त्यस्तै अन्डरसाइन्ड, यस्ता किसिमको वर्डहरू यदि तपाईँ कहीँ देखिरहनु भएको छ भने यसमा यस चाहिँ लगाएर यसलाई प्लुरल बनाउने प्रयास नगर्नुहोला। प्लुरल बनाउने प्रयास नगर्ने। किन नगर्ने त यसको बारेमा हामी बुझौँ। यो फर्मरमा एस लगाएर फर्मर्स, ल्याटरमा ल्याटर्स, फलोइङ्स यसरी चाहिँ हामी युज गर्न सक्दैनौँ। गर्नुभयो भने यो रङ हुन जान्छ। यसको म एक एकवटा इक्जाम्पल पनि यहाँ देखाउँछु। The followings, यदि फलोइङ्स गर्नुहुन्छ भने रङ हुन्छ। हामीले के गर्नुपर्ने हुन्छ भने the following मात्रै गर्नुपर्ने हुन्छ। The following is, त्यस्तै रहेको छ the following are, the following is the weather report र the following are the new rates. अब हामीले के ध्यान दिनु पर्यो भने हाम्रो यो जुन आर लागेको छ यो हाम्रो अब्जेक्टसँग रिलेटेड गरेको छ। अब्जेक्ट हाम्रो यहाँ प्लुरल छ त्यसैले आर लागेको छ। यतातिर अब्जेक्ट हाम्रो सिङ्गुलर छ त्यसैले इज लागेको छ। हामीलाई यो फलोइङसँग कुनै पनि मतलब भएको छैन। फलोइङ एज it is नै रहिरहन्छ। यसमा एस लगाएर यसलाई चाहिँ हामी प्लुरल बनाउने प्रयास गर्नु भएन। यसलाई म अर्को तरिकाले पनि यहाँ प्रस्तुत गर्छु। जसरी हामी कुनै पनि प्रश्नको जब एन्सर लेख्छौँ जहाँ लिस्ट सोधिएको हुन्छ, जस्तै the names of the vegetables are as फलो गर्ने हो कि एज फलोज गर्ने? त्यस्तै रहेको छ the name of the vegetable is as follow गर्ने हो कि एज फलोज गर्ने? अब यहाँ यो फलोइङ र यतातिर फलोज रहेको छ, दुइटै म यहाँ क्लियर गर्न खोजेको। जब फलोइङ हुन्छ भने हामी के बुझ्यौँ भने हाम्रो यतातिरको अब्जेक्टिभ पार्ट्सलाई ध्यान दिनुपर्ने हुन्छ कि यो सिङ्गुलर छ भने सिङ्गुलर भर्ब लिन्छ, प्लुरल छ भने प्लुरल भर्ब लिन्छ। यो फलोइङले केही पनि गर्न सक्दैन। तर यहाँनिर ध्यान देऊ, यो पनि सेम सेम जस्तै लाग्छ भने हाम्रो अब ध्यान कहाँ हुनु पर्यो भने जसरी यहाँ दिएको छ the names of the vegetables are as follows भन्ने हो कि एज फलो भन्ने। हामी जब लिस्ट तयार गर्छौँ, जसरी यहाँनिर मानौँ यहाँ लेख्छौँ the names of the vegetable भनेपछि हामी तरकारीहरूको नाम लेख्छौँ। त्यस्तै यहाँनिर the name of the vegetable भनेर भने यहाँनिर नेम सिङ्गुलर रहेको छ, प्लुरल रहेको छ। यो यहाँ त्यसैको लागि यहाँ सिङ्गुलर भर्ब युज गरिएको छ। यो नेम्स सोधिराखेको छ, धेरै तरकारीहरूको नाम सोधिराखेको छ, त्यसैले भर्ब यहाँ प्लुरल युज गरे। तर हाम्रो टार्गेट अब प्लुरल भर्बमाथि नभएर यतातिर जुन युज गरिएको छ अब्जेक्टिभ पार्ट्समा त्यसमाथि फोकस गर्नुको कारण के रहेको छ भने यो पनि एउटा कन्फ्युजिङ पार्ट रहेको छ। यस्तो किसिमको कन्फ्युजनलाई हटाउनको निमित्त मैले यो प्रश्न यहाँ प्रस्तुत गरेको छु। अब यस्तो किसिमको यदि प्रश्न रहेको छ भने जुनसुकै अवस्थामा पनि हामी यति बुझ्नु पर्यो, हाम्रो यतातिर इज रहोस् वा आर रहोस्, हाम्रो जब एज फलो र एज फलोज मध्ये यो दुईवटा मध्ये चुज गर्नु पर्यो भने हामी जहिले पनि एज फलोजलाई चेन्ज गर्छौँ, यसमा झुकिनु भएन। यतातिर मैले के भने कि यसमा एस लगायो भने फलोइङमा या यो यिनीहरूमा एस लगायो भने यो के हुन्छ त रङ हुन जान्छ, एस लगाउन मिल्दैन। यहाँ भनेको छु एस प्लुरल बनाउने प्रयास नगर्ने, एस लगाएर प्लुरल बनाउने प्रयास नगर्ने भनेको यिनीहरूमा एस लगाउन मिल्दैन। फलोइङ्स FOLLOWINGS लगाउन मिल्दैन, यो सिङ्गल युनिटको रूपमै रहिरहन्छ। तर यसैसँग सम्बन्धित एउटा फलो भन्ने शब्द पनि रहेको छ, जुन चाहिँ हामी जब कुनै पनि प्रश्नको जवाबमा चाहिँ लिस्टको बारेमा सोधिएको हुन्छ, कुनै पनि लिस्टिङ गरिनुपर्ने हुन्छ भने त्यस अवस्थामा एज फलोज गिभन बिलो भनेर हामी लेख्छौँ। गिभन बिलो त ठिक छ, it's okay, तर चाहिँ एज फलोज कतिजनाले लेख्छन् भने त्यस अवस्थामा एज फलो गर्ने हो कि एज फलोज गर्ने हो त हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले कतिवटा नाम चाहिएको छ, 10वटा 15वटा चाहिएको छ भने पनि एज फलोज नै लेख्नुपर्ने हुन्छ र त्यो लिस्टमा एकजनाको नाम पनि चाहिएको छ भने पनि हामीले एज फलोज नै लेख्नुपर्ने हुन्छ। हामीलाई यो भर्बसँग केही मतलब हुँदैन। भर्ब त ठिकै छ, यो the name of the vegetable भनेर सोधेको छ, एउटा भेजिटेबलको नाम सोध्यो त्यसैले इज लागेको छ। तर एज फलोज जुन छ त्यो पर्मानेन्ट हुन्छ, यसमा एज फलो गर्नु भएन। यो पनि कम्पिटेटिभ एक्जाम्सहरूमा सोधिराखेको हुन्छ, यसमा ध्यान दिनुहोला। र यो तपाईँ बुझ्नुभएको होला, यो पनि अब बुझ्नु हो कि हामीले के युज गर्ने त एज फलोज युज गर्ने भनेर। अब हामी यो फर्मर र ल्याटरको कुरा गर्छौँ। फर्मरको र ल्याटरको कुरा गर्दा हामी एउटा इक्जाम्पल लिन्छौँ। The teacher entered the class, the students stood up. अब यहाँनिर मैले दुईवटा सेन्टेन्स लेखेँ, the teacher entered the class, the students stood up. यहाँनिर यो जुन पहिलो सेन्टेन्स रहेको छ, पहिलो सेन्टेन्सको पहिलो यहाँ जो सब्जेक्ट रहेको छ यो हाम्रो के रहेको छ त सिङ्गुलर सब्जेक्ट रहेको छ र यो हाम्रो जुन सब्जेक्ट रहेको छ यो चाहिँ के रहेको छ त प्लुरल सब्जेक्ट रहेको छ। अब यो सेन्टेन्स जुन दुईवटा मैले लेखेँ, यही सेन्टेन्सलाई फर्मर र ल्याटर लगाएलाई पनि हामी यसलाई प्रस्तुत गर्न सक्छौँ। जस्तै यसैसँग सम्बन्धित यो सेन्टेन्स भयो। अब यसमा the former भनेर म लेख्छु, the former. अब यो फर्मर भनेको अगाडि, अगाडिको व्यक्ति, अगाडि व्यक्ति भनेको त the teacher, किनभने सबैभन्दा पहिले क्लासमा आउने भनेको को त यो टिचर आउनुभयो, त्यसपछि विद्यार्थीहरू उभे हैन। त the former told them, told the students, मैले यहाँ देम युज गरेँ, स्टुडेन्ट्स नाउन एकचोटि आयो, अब उसको लागि प्रोनाउन युज गरेँ, टोल्ड देम टु सिट। त्यसपछि the latter, अब मैले यहाँ के एस लगाउनु पर्छ किनभने यो प्लुरल छ, होइन, लगायो भने रङ हुन्छ। यही सिकाउनको लागि मैले यो फर्मर र ल्याटरको प्रयोग बताउन खोजेको कि यहाँनिर फर्मर जो लगाए, फर्मरको अर्थ हुन्छ अगाडिको र ल्याटरको अर्थ हुन्छ बादवाला। भनेको अर्थ के हुन्छ कि the latter sat down, sat down. अब मैले यो के भन्न खोजेँ भने, हुन त यहाँ सेन्टेन्सलाई मैले यो the latter नगरेर they स्याट डाउन या the students स्याट डाउन गरे पनि हुन्थ्यो, हैन? तर मलाई यहाँ टार्गेट गर्नुपर्ने थियो फर्मर र ल्याटरको लागि। त यहाँनिर यो जो फर्मर र ल्याटरको युज गर्दा हामीले दुईवटा सेन्टेन्स प्रस्तुत गर्यो। सुरुमा the teacher enter the class, त्यस्तै छ the students stood up. अब टिचर पहिलो भइगयो, फर्मर त्यसको लागि युज गरे। त्यसपछि ल्याटर भन्ने जो शब्द रहेको छ त्यो चाहिँ स्टुडेन्ट्सको लागि रहेको छ। किन? किनभने फर्मर भनेको अगाडिको व्यक्ति भनेको टिचर, त्यसपछिको व्यक्ति भनेको स्टुडेन्ट हो। त्यस्तो अवस्थामा अब टिचर त सिङ्गुलर छ, त्यसको लागि मैले फर्मर युज गरेँ, तर यहाँ त स्टुडेन्ट्स प्लुरल छ, त के मैले यहाँ ल्याटर्स युज गर्ने त? होइन, यहाँ ल्याटर नै हुन्छ। यो ल्याटर एउटा पर्मानेन्ट वर्डको रूपमा रहेको हुन्छ, यसमा एस वा यस लगाएर यसलाई प्लुरल बनाउने प्रयास नगर्नुहोला। हामीले बुझ्नु पर्यो the farmer told them to sit. यो the farmer told them to sit भन्नाले कोले भनेको छ बस्नको लागि? टिचरले भनेको छ बस्नलाई। The latter स्याट डाउन, को बसे त? पछि को बसे त? बस्ने व्यक्ति भनेको को त? स्टुडेन्ट। भनेपछि यो ल्याटर भनेको को हो त? स्टुडेन्ट्स हो। र फर्मर भनेको को हो त? फर्मर भनेको टिचर हो। आशा छ तपाईहरू यसलाई राम्ररी बुझ्नुभएको होला। कहिलेकाहीँ यस्तो किसिमको पनि सेन्टेन्सेसहरू हामीले बनाउनु पर्ने हुन्छ। कुनै प्याराग्राफ लेख्दाखेरि हामीले कुनै पनि सब्जेक्टमाथि फोकस गर्नको लागि हामीले फर्मर र ल्याटर भन्ने शब्दको प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ फ्री राइटिङको लागि एकदम उपयोगी हुन्छ, यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ग्रामर छ, ग्रामरमा यो सबैको बारेमा जानेको राम्रो हुन्छ। यसपछि चाहिँ हामी एउटा अन्डरसाइन्डको रह्यो, अन्डरसाइन्डको एक्जाम्पल प्रस्तुत गर्छौँ। यसको स्क्रिनसट लिन सक्नुहुन्छ। यसरी चाहिँ अन्डरसाइन्डको बारेमा हामी बुझ्न सक्छौँ। The undersigned request the pleasure of your company today at 5 PM, sign by Ramchandra. अब यहाँनिर के रहेको छ भने यो रिक्वेस्ट हाम्रो भर्बको फिफ्थ फर्म युज गरिएको छ, सिङ्गुलर भर्बको रूपमा युज गरिएको छ, किनभने एकजना व्यक्तिले यो कुरालाई बताइराखेको छ, साइन गर्छ भनेर। यो साइन बाई रामचन्द्र यहाँनिर कस्तो रहेको छ भने जब हामी कुनै पनि कुरा लेख्छौँ भने त्यहाँ कसले साइन गरेको हो त्यसको रूपमा चाहिँ हामीले एकजना व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। त यहाँ एकजनाले रिक्वेस्ट गरेको छ, त्यसैले यहाँनिर चाहिँ हाम्रो भर्बको फिफ्थ फर्म युज गरिएको छ। यहाँ हामी दुईजनालाई हेर्छौँ भने यहाँनिर के रहेको छ भने भर्बको फर्स्ट फर्म युज गरिएको छ, जुन चाहिँ प्लुरल भर्बको रूपमा युज गरिएको छ। हामीले यति बुझ्नु पर्यो कि जब हामीले हाम्रो चाहिँ अन्डर साइनको प्रयोग गर्नु पर्यो भने अन्डर साइनमा एस या यस लगाएर यसलाई प्लुरल बनाउने प्रयास चाहिँ नगर्ने हो, किनभने हामीले यस्तो वर्डहरू जुन अहिले फर्मरको बारेमा हामीले पढ्यौँ, ल्याटरको बारेमा पढ्यौँ, फलोइङको बारेमा पढ्यौँ र त्यस्तै यो अन्डर साइन रहेको छ, यसमा कुनै पनि किसिमको चाहिँ हामीले एक्स्ट्रा एस वा यस थपेर यसले प्लुरल बनाउन मिल्दैन। हाम्रो लागि यो एज it is constant नै रहिरहन्छ र यहाँनिर हाम्रो अर्को जुन भर्ब रहेको हुन्छ त्यसमा हामी एस वा यस लगाउन सक्छौँ एकर्डिङ टु the subject. हाम्रो सब्जेक्ट यहाँ डबल रहेको छ, त्यसैले यहाँनिर के रहेको छ त रिक्वेस्ट लागेको छ। यहाँनिर हाम्रो सब्जेक्ट सिङ्गुलर रहेको छ, त्यसैले यहाँनिर के रहेको छ त भर्बको फिफ्थ फर्म युज गरिएको छ। आशा छ तपाईँहरू यसलाई राम्ररी बुझ्नु भएको छ। यसपछि चाहिँ हामी अगाडिको नियम पढ्छौँ। अर्को नियम रहेको छ असिन्डेटिक कोअर्डिनेसन। यो असिन्डेटिक कोअर्डिनेसनमा कस्तो हुन्छ भने हामीले कुनै पनि कोअर्डिनेसन गर्ने खालको शब्दको प्रयोग गर्दैनौँ, जोड्ने खालको शब्दको प्रयोग गर्दैनौँ। जस्तै a bag, a pen, a notebook, या अर्को एक्जाम्पल लिउँ, a guava, an apple, a lemon. अब मैले यहाँ के भन्न खोजेको हो भने यो अलग पार्ट हो, यो अलग पार्ट हो, यो अलग पार्ट हो, त्यस्तै यो पनि अलग पार्ट रहेको छ, कमाद्वारा अलग अलग गरिएको छ। तर एज अ सब्जेक्टको रूपमा हेर्ने हो भने यो त तीनवटा कुरा भइगयो। अब यस्तो अवस्थामा यसले कुन भर्ब लिन्छ भने प्लुरल भर्ब लिन्छ, प्लुरल भर्ब लिन्छ। यसले पनि के लिन्छ त प्लुरल भर्ब लिन्छ। अब सेन्टेन्स बनाउनु भयो भने a bag, a pen, a notebook are on the table यसरी भन्न सकिन्छ। त्यस्तै a guava, an apple, a lemon have been bought यसरी हामी बनाउन सक्छौँ। इक्जाम्पल हेरौँ, यसैले मैले एउटा सेन्टेन्सको रूपमा प्रस्तुत गरिदिन्छु। A bag, a pen, a notebook are on the table, on the table. त्यस्तै A guava, an apple, a lemon have been bought by me भनेर मैले एउटा सेन्टेन्स नर्मल बनाएको। हामीलाई यतातिरसँग मतलब छैन, यो आर प्लुरल छ, ह्याभ हाम्रो प्लुरल छ, त्यति ध्यान दिनुपर्ने हुन्छ कि यसरी यदि कुनै पनि सेन्टेन्समा सब्जेक्टहरूलाई कमाद्वारा अलग अलग गरेर राखिएको हुन्छ भने त्यस अवस्थामा त्यो सब जो म्याटर हुन्छ त्यो मेटेरियल भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा गरी थुप्रै हुन सक्छन्। त्यस अवस्थामा तिनीहरू सिङ्गल सिङ्गल युनिट नभएर अब थरी थरीको भए तापनि उनीहरूलाई चाहिँ के गरिन्छ भने एउटा भनौँ न धेरैको सेन्समा लिइन्छ र यो वास्तवमा धेरै पनि छ, त्यसैले यिनीहरूले प्लुरल भर्ब लिने गर्छ। आशा छ तपाईँहरू यसलाई बुझ्नुभएको होला। यो धेरै छ, a book, a bag भनौँ, अ पेन भनौँ, अ नोटबुक भनौँ, यो धेरै भइगयो, तिनवटा कुरा भइगयो। त्यसैले यहाँ तिनवटा कुरा भन्नुको के अर्थ भइगयो त? यो प्लुरल सब्जेक्ट भयो, त्यसैले यहाँ प्लुरल भर्ब लागेको छ, यति बुझ्नु होला। यसपछि अर्को नियम रहेको छ, क्वेसन्स हामी सेन्टेन्स बनाएर नै बुझ्छौँ। What she said and did, त्यस्तै रहेको छ what I say and what I think। त्यस्तै अर्को रहेको छ your book and mine। अब हामीले यसमा ध्यान दिनुपर्ने हुन्छ, what she said and did, what I say and what I think, your book and mine, your problem and mine, यस्तो किसिमको सेन्टेन्स यदि दिइराखेको छ भने हामीले जहिले पनि प्लुरल भर्बको प्रयोग गर्छौँ। यति ध्यानमा राख्नुहोला, प्लुरल भर्बको प्रयोग गर्छौँ। जस्तै what she said and did were not enough भनेर मैले एउटा सेन्टेन्स बनाएँ, ENOUGH, enough रहेको छ यो। त्यस्तै what I say and what I think are, your book and mine are। मैले के भन्न खोजेँ भने प्लुरल भर्बलाई जान्न सक्नु पर्यो। प्लुरल भर्ब नियम त यहाँ अलरेडी छँदैछ। यस्तो किसिमको यदि कुनै पनि सेन्टेन्सको सब्जेक्ट रहेको छ भने हामीले जहिले पनि भर्बको चयन गर्दा प्लुरल भर्बको चयन गर्छौँ। आशा छ तपाईँहरू यसलाई बुझ्नु भएको छ भनेर। अब यसपछि हामी अर्को नियमतर्फ जान्छौँ, जहाँ सिङ्गुलर नाउन हुन्छ र त्यसमा चाहिँ इटिसी लागेर आएको हुन्छ वा सो फोर्थ भनेर लागेर आएको हुन्छ वा सो अन लागेर आएको हुन्छ भने हामी चाहिँ के गर्छौँ भने यस्तो किसिमको सेन्टेन्समा प्लुरल भर्बको युज गर्छौँ, प्लुरल भर्बको युज गर्छौँ। इक्जाम्पलको रूपमा हामी हेर्न सक्छौँ, the size etc are not perfect भनेर मैले यहाँ लेखेँ। यो के भयो त? प्लुरल भर्ब भएको छ र इटिसी लागेर सिङ्गुलर नाउनमा जब इटिसी लागेर आएको हुन्छ या सो फोर्थ लागेर आएको हुन्छ या सो अन लागेर आएको हुन्छ भने हामी भर्बको चयन गर्दा प्लुरल भर्बको युज गर्छौँ। यस्तै अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, a bag and so on have been sold। यहाँनिर यो ह्याभ हाम्रो के हो? प्लुरल भर्ब रहेको छ, सो अन लागेर आएको हुन्छ। त्यस्तै अर्को सेन्टेन्स सो फोर्थसँग, my brother and so forth don't do it भनेर मैले यहाँ गरेँ। यो डोन्ट हाम्रो के रहेको छ त? प्लुरल भर्ब रहेको छ। यसरी हामीले ध्यान दिनुपर्ने हुन्छ, जसमा सो फोर्थ लागेको छ, सो अन लागेको छ, इटिसी लागेको छ, यिनीहरूले के लिन्छ त? प्लुरल भर्ब लिन्छ। यसरी चाहिँ हामी सब्जेक्ट भर्ब एग्रिमेन्टको केही नियमहरूको बारेमा पढ्यौँ। यसको स्क्रिनसट लिन सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको होला। मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.